नमस्कार दर्शकवृन्द, म समीर सुवेदी तपाईँहरूको साथमा छु। अहिले तपाईँहरू हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। एकदमै दुःखद अवस्था चाहिँ यहाँ अहिले हामी सिभिल हस्पिटल काठमाडौँमा रहेका छौँ। हामी आएका छौँ। एकदमै भन्न पनि एकदम गाह्रो लागिरहेछ, मलाई अप्ठ्यारो भइरहेछ होइन। उहाँ चाहिँ यो बोन म्यारो एकदमै जटिल अवस्था, 5 वर्षदेखि बोन म्यारो पीडित हुनुहुन्छ उहाँ होइन। उहाँको चाहिँ अब सबै कुरा उहाँसँगै नै म बुझ्छु। हजुरको शुभ नाम?
कृष्ण।
हजुर, भूपेश नाथ हुनुहुन्छ होइन। कति कति वर्षदेखि हजुरले?
भइसक्यो सर, 5 वर्षभन्दा बढी नै भइसक्यो, 5 वर्ष।
5 वर्षभन्दा बढी नै भइसक्यो।
हजुर।
अनि हजुर म्यारिड अनम्यारिड?
ठिकै
यो अवस्थामा आइसकेपछि चाहिँ अनि छोडेर जानुभयो। भनेपछि स्वास्थ्यले पनि साथ छोड्दै गयो, अनि साथ दिने मान्छेले पनि साथ दिन छोड्यो भएको छ।
हजुर।
अनि यो कस्तो, यो रोगको बारेमा चाहिँ कस्तो, कति कति दिनमा चेक गराइरहनु पर्ने, के के गर्नुपर्ने अवस्था छ?
अहिले महिनामा जति ब्लड पर्छ, महिनामा 7-8 हजार ब्लड राखेर पर्छ। 7-8 महिनामा।
महिनामा 7-8 पाउन्ड खर्च ब्लड चाहिँ गर्नुपर्छ होइन। खर्च पनि त्यही अनुसारको
हजुर, एकदम खर्च छ।
कस्तो, कति जस्तो खर्च लाग्छ महिना पछि?
महिना पछि 10-15 हजार एकदम खर्च हुन्छ।
महिना पछि 10-15 हजार खर्च। त्यसमाथि 5 वर्षदेखि तपाईँ यो रोगले ग्रसित भइराख्नु भएको छ होइन।
बिचमा इन्डिया पनि गयो, बिचमा इन्डिया धेरै खर्च भयो। इन्डियामा ब्लड राखेर
भनेपछि आर्थिक अवस्था जस्तो अहिलेसम्ममा कति खर्च भइसक्यो तपाईँको?
अहिलेसम्म 15-20 लाखभन्दा बढी नै खर्च भइसक्यो। बुवा आमालाई पनि थाहा छैन। अब अहिले बिचमा समस्या छ भनेर त्यसरी नै गाह्रो भएको छ। घरमै परिवारले थाहा भएन, यहाँ परिवार आएर पनि।
भनेपछि 5 वर्षसम्म तपाईँले घरमा चाहिँ यस्तो छ भन्ने कुरो जानकारी थिएन, 2-3 महिना मात्रै भयो।
हजुर, अहिले 2-3 महिना।
अनि यति बेर चाहिँ नभन्नुको चाहिँ कस्तो, के कारणले भन्नुभएको थिएन?
अब अहिले ठिक हुन्छ भन्नुभयो, ठिक डक्टरहरूले ठिकै हुन्छ, ब्लड राख्नु पऱ्यो, औषधि खानु पऱ्यो भन्नुभएको थियो। अहिले आएर बोल्नु साह्रो सक्नु नभनेर आमा बुवाहरू बुवा बुवा उहाँहरू टेन्सन हुनु, उहाँहरू नै नभएपछि दिनु भएको छैन।
भनेपछि तपाईँले यत्रो 4-5 वर्ष आफ्नो हिसाबले आफैसँग रोग चाहिँ लुकाउनु भयो, घर परिवारसँग चाहिँ लुकाएर आफूले मात्रै गर्नुभयो।
हजुर, म आफै समस्या
एकदम अवस्था त एकदमै नाजुक, एकदमै गाह्रो अवस्था छ होइन। कस्तो अब घरले अहिले भन्दा चाहिँ कुन कसरी कुन हिसाबले भन्नुभयो?
बुवा बुवालाई चाहिँ अब यसो सम्झाएर साह्रै गाह्रो भयो। अहिले बिचमा आएर ठिक भयो भनेर अब आमा बुवाको पनि स्वास्थ्य पनि बिग्रिसक्यो, आमाको स्वास्थ्य पनि बिग्रिसकेको थियो उमेर कारणले। अब त्यस्तो अवस्थामा समुदायबाट साथीभाइहरू सबैले सम्झाएर ठिक हुन्छ भन्नुभएको
भनेपछि उमेरहरू कति भयो?
26 वर्ष।
26 वर्ष। यो बोन म्यारो भएपछि चाहिँ होइन, यसले कस्तो पीडा कस्तो कसो के हुने गर्छ यसमा चाहिँ रोगको बारेमा?
खाना मन नलाग्ने, पेट बाँधिन सकिनँ, चक्कर लाग्ने, एकदम कमजोर एकदम अब अप्ठ्यारो
भनेपछि महिनै पछि चाहिँ 4-5 पाउन्ड अथवा 6-7 पाउन्ड वातावरणमा चलाइराख्नुपर्ने अवस्था छ होइन। भनेपछि अनि तपाईँ त म्यारिड हुनुहुन्थ्यो होइन, छोडेर जानुभयो भन्नुभयो होइन। कति अगाडि विवाह भएको थियो, कस्तो त्यो बारेमा हेर्नु?
म 2-3 वर्ष साथी भयो। त्यसपछि चाहिँ उहाँ अब जागिर पछि आएर छोड्नु भएको छ। परिवारले मैले पनि त्यति क्लियर गरेको थिएँ, र पनि उहाँ पनि यस्तो बिरामी भइसकेपछि उहाँको लागि पनि अहिलेसम्म खर्च आफ्नो कमाउनुहुन्छ, उहाँको
भनेपछि यो रोग लागेको थाहा पाएपछि चाहिँ अनि तपाईँलाई छोडेर जानुभयो।
धेरै।
अहिले चाहिँ स्थिति एकदम कमजोर भइसकेको छ, सायद चल्नु
तपाईँलाई छोडेर जाने उहाँलाई चाहिँ के कसरी सम्झिनुहुन्छ
खुसी भएर खुसी म जस्तो अवस्थामा जाने होइन, आखिर जाने बाटो एउटै हो, ढिलो चाँडो एउटै हो। खुसी
तपाईँको घर चाहिँ ठ्याक्कै भन्नु कहाँ चाहिँ?
रुकुम।
रुकुम घर। तपाईँ 4-5 वर्षदेखि के गर्दै चाहिँ तपाईँले अब सङ्घर्ष गर्दै गर्दै गर्ने भन्नुभयो होइन, अनि त्यसमा के गर्नुहुन्थ्यो, कसरी चाहिँ अब यत्रो महिनै पछि यति धेरै खर्च गराउनु त होइन, अब काठमाडौँको ठाउँमा तपाईँको अब 15-16 हजार महिनाको खर्च भइराख्नु भनेको कमाइ नै हुँदैन प्रायः मान्छेको, खानु पऱ्यो बस्नु पऱ्यो, तर कसरी चाहिँ पुर्याउनु भयो यति बेर?
धेरै काम गरेको छ त्यसमा, धेरै ठाउँमा विभिन्न किसिमको धेरै कामहरू गरेँ, म भन्न सक्दिनँ। सायद मेरो अवस्था यहाँ सायद हस्पिटलमा पनि त्यस्तो भएर त्यसरी छैन होला। म यस्तो व्यक्ति हो जसले यत्रो बिरामी भएको भए पनि मैले काम गरेँ, धेरै काम गरेँ। अहिले चाहिँ नसक्ने अवस्था आइसकेको छ। अब यसरी मिडियामा आएर एउटा कलाकारिता गर्दैछु होइन।
हजुर,
अनि मेरो गीत पनि प्रमोट भन्ने काम भयो होइन। मैले चित्र लेख्नुपर्छ, सायद मेरो वास्तविक जीवनमा आधारित लेखेको गीत हो। त्यस्तो
तपाईँले लेख्नु भएको थियो
हजुर, मैले लेखेको, मैले संगीत बनाएको, मैले आफै एक्टिङ गरेको, मेरो रियालिटी जीवनमा आधारित गीत हो। यहीँबाट चित्त बुझाउनु पऱ्यो, सबैले चित्त बुझाउनु पर्छ भनेर।
अब यो रोगको बारेमा डक्टरले चाहिँ के भन्नुभएको छ त, कस्तो हुन्छ, कहिलेसम्म ठिक हुन्छ अथवा कति खर्च लाग्ने, अब आउने दिनमा चाहिँ के हुन्छ भन्नुभएको छ,
उहाँले भनेको चाहिँ अब सिधै छ, घर परिवारमा पनि मान्ने ठाउँ छैन। आमा बुवालाई लास्टमा आएर आमा बुवालाई पनि अस्ति कुरा भएन।
कति लाग्छ भन्नुभएको छ?
मेरो इन्फेक्सनको लागि 40-50 लाख लाग्छ भन्नुभयो। ब्लड हाल्न सक्ने अवस्थै छैन। मैले कसरी गर्ने?
भनेपछि 40-50 लाख नै खर्च हुन्छ।
हजुर।
यति बेरमा 20-30 लाख त तपाईँको खर्च नै भइसकेको छ अलरेडी होइन। अब देश तथा विदेशमा हुने सबै नेपालीहरूले चाहिँ अब एकदमै साथ दिनुभयो भने उहाँको स्वास्थ्य अवस्थामा पनि धेरै सुधार आउने थियो होइन। तपाईँहरूलाई म सङ्घर्ष सुवेदीको तर्फबाट एकदमै भित्रबाट रिक्वेस्ट गर्छु होइन। यतिको उमेर छँदैको मान्छे हुनुहुन्छ, यो उमेरमै यति धेरै पीडा उहाँले त यति भोगिसक्नुभयो। उहाँले आफूभित्रै रोग राखेर पनि घर परिवारमा नभनी नभनी पनि उहाँले अहिलेसम्म यति दुःख गरेर गरिराख्नु भएको छ। अब त्यो देखेर तपाईँहरू सबैजना देश विदेशमा हुने अहिले जति पनि हेर्दै हुनुहुन्छ सबैजनाले चाहिँ साथ दिनुभयो, सबैले सपोर्ट गर्नुभयो भने एउटा हाम्रो देशको युवा हुनुहुन्छ उहाँ चाहिँ होइन, अब कलाकारिता पनि गरिराख्नु भएको रहेछ, उहाँले पनि हाम्रो देशको लागि केही योगदान गर्नुहुन्छ, उहाँको पनि इच्छा आकाङ्क्षा धेरै होला जिन्दगीमा होइन। सबैजनाले साथ दिनुभयो भने चाहिँ उहाँको जीवन बचाउन सकिन्थ्यो। त्यो भएर सबैजनालाई आग्रह गर्न चाहन्छु म होइन, सबैजना भएर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सके नसकेको कति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, सहयोग पठाइदिनु होला। उहाँको जीवनमा केही उहाँको जीवन नै हामीले फिर्ता ल्याउन सकिन्छ होइन। त्यो भएपछि चाहिँ धेरै खर्च लाग्छ, सबैजनाले सपोर्ट गऱ्यौँ भने हाम्रो अघिल्ला उदाहरणहरू पनि धेरै छन्। देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरू मिलेपछि भनेको एकदमै अहिलेसम्म सबैजना दुखी पीडितहरूलाई चाहिँ एकदम सपोर्ट भइराखेको हामीले देखि पनि राखेको छौँ र उहाँ पनि एउटा एकदम दुःख पाएर चाहिँ गरिराख्नु भएको मान्छे छ। सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, सबैजनाले सकेको सपोर्ट गर्नुहोला, यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला, सहयोगी मनहरूबाट पुर्याइदिनु होला। म उहाँपट्टि नै फेरि जान चाहन्छु। अब कस्तो के छ तपाईँलाई सहयोग पठाउनु हुने हाम्रो देश तथा विदेशमा हुने सहयोगी मनहरूले होइन, नेपालीको मन त ठुलो हुन्छ तपाईँहरूलाई थाहा छ, उहाँहरूले सहयोग गर्दाखेरि चाहिँ के मार्फत तपाईँलाई गर्न सक्नुहुन्छ?
कन्ट्याक्ट गर्नु
तपाईँको कन्ट्याक्ट नम्बर यहाँ दिन सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ हामी होइन। हामी मार्फतै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी तपाईँहरूले गरेको सहयोगको भिडियो बनाएर यहाँ उहाँलाई नै हस्तान्तरण गरेको भिडियो नै ल्याउनेछौँ होइन। तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस्।
मेरो 9812863445।
यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर उहाँलाई तपाईँको कुनै ब्याङ्क खाता एकाउन्ट नम्बर छ?
छ।
त्यो भरे हामी डिस्क्रिप्सनमा त्यो पनि लेखेको हुन्छौँ, तपाईँहरूले डाइरेक्ट जम्मा गर्न चाहनुहुन्छ भने पनि त्यहाँ गर्न सक्नुहुन्छ। अनि अहिले तपाईँलाई कसको साथ छ त काठमाडौँमा? जस्तो अब एक्लै नै हुनुहुन्छ कि को हुनुहुन्छ तपाईँको साथ?
उता वीरबाटै आउनुभएको तपाईँ
अहिले अब साथीहरू आउँछ कहिले काहीँ, बेसी त अब एक्लै नै छु।
पुरानो कस्टमर ल यसलाई कसरी
साथीहरूले अनि एकजना सुभाष केसी दाइ हुनुहुन्छ, अनि नारायण राई हुनुहुन्छ, एउटा हाम्रो गाइड एकजना।
तपाईँहरूको पनि पेमेन्ट बाँकी हो? पेमेन्ट बाँकी कसरी बाँकी हो?
यो दुई तिनजना साथीहरूले कहिले दाइलाई लाउनु दिनुहोस्, अब सक्नुभयो भने उहाँहरूलाई लाउनु दिनु, सक्दैन भने मलाई पनि लाग्नु पठाउनु पाउनुहुन्छ होइन।
एकदम काठमाडौँको सहरमा चाहिँ अब यस्तो भिडभाडमा तपाईँलाई साथ दिने कोही हुनुहुन्न है? भनेपछि तपाईँले आफै सङ्घर्ष गरिराख्नु भएको छ, आफैले गरिराख्नु भएको छ।
उहाँलाई चाहिँ लगाइदिइसक्यो,
घर परिवारमा कतिजना हुनुहुन्छ तपाईँको?
मेरो बुवा आमा हुनुहुन्छ, भाइ भाबी हुनुहुन्छ, दुईवटा बहिनी बिहे
लगाइदिइसक्नु। हामी
हजुर।
भाइको पनि बिहे भइसक्यो, आमा बुवा एक्लै
ठिक छ, 50 रुपियाँ त्यही मात्रै।
आमा बुवा कति वर्ष? घरको जेठो छोरा नै तपाईँ हुनुहुन्छ होइन?
9 नम्बरमा जाने, त्यहाँ लाइन भेट्नुहुन्छ है।
तपाईँमा त धेरै जिम्मेवारी पनि छ आफैमा, त्यसमाथि अब तपाईँ आफै नै यसरी चाहिँ अब यस्तो रोगले तपाईँलाई चाहिँ पिरोलेको छ होइन, अब खर्च पनि धेरै लाग्छ।
सिरिन्ज मात्रै लिन लागेको है तपाईँले।
अब के भन्न चाहनुहुन्छ? धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ अहिले यो भिडियो होइन, सबैजनालाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
मलाई सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु होइन। मैले पनि केही गरेर बाँचेर केही गरेर देखाउन चाहन्छु।
भनेपछि एकदम उमेर 26 वर्ष होइन, 26 वर्षको उमेरमा कोही पनि साथमा कोही पनि छैन।
हजुर।
मलाई साथ दिने श्रीमतीले समेत अब यो रोग यस्तो छ भन्ने थाहा पाइसकेपछि उहाँले पनि छोडेर गइसक्नु भएको छ। त्यही भएर काठमाडौँमा अहिले एक्लै नै सङ्घर्ष गरिराख्नु भएको छ, जीवन र मृत्युको चाहिँ दुसाधमा एकदमै मृत्युसँग लडिराख्नु भएको छ उहाँ चाहिँ। त्यो भएर तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, सबैजना सपोर्ट गरौँ होइन। त्यो भएर अब सबैको सपोर्ट साथ भयो भने उहाँले पनि जिन्दगीमा केही गर्नुहुन्थ्यो, नेपालको लागि केही योगदान दिनुहुन्थ्यो उहाँले पनि होइन। त्यो भएर सबैलाई आग्रह गर्छु म। अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ होइन, हामी अपडेट गरिरहनेछौँ, फेरि पनि आइरहनेछौँ होइन। त्यसमा अब एकाउन्ट नम्बर पनि हामी राख्ने नै छौँ होइन। अब तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको होस्, सहयोगी मनहरूको सहयोग पनि आओस् होइन, एकदमै भन्न चाहन्छु। छोराछोरी केही रोग त हुनु भएको थिएन? छैन। एकदम एक्लो जीवन नै भइरहेछ अहिलेसम्म, तर सबैजना देश तथा विदेशमा हुने सबै नेपालीहरू तपाईँको साथमा हुनुहुन्छ होइन, सबैजनाले साथ गर्नुहुन्छ।
ए अर्को बाँकी छ ब्लड छैन है?
छ एउटा चाहिँ अब नचलाउने अवस्था।
दुइटा गयो होइन आज?
हजुर।
ए ल, क्यामेरामा देखाउनु न।
आज दुईवटा छ।
होइन, दुईवटा सेतो दुईवटा रातो, त्योभन्दा बढी चलाउनु नमिल्ने भएर
यो दुइटा एउटा हुन्छ, यसैको आधा गरेर पनि हुन्छ है, त्यसै बाँकी नै हुन्छ। त्यो भाइको भोलि पनि लाउनु पर्ने रहेछ।
हुन्छ।
सुजनको दिदी भोलि पनि 1000 लाउनु पर्ने।
ए फेरि भोलि पनि? भनेपछि महिनामा कतिचोटि चाहिँ यो ब्लड लगाउनुहुन्छ?
अहिले त महिनालाई एकचोटि 7-8 पाउन्ड छ।
7-8 पाउन्ड भनेको जस्तो अब आज तपाईँले दुईवटा चाहिँ रातो दुईवटा चाहिँ सेतो लाउनु भयो भनेपछि अब फेरि दिनै पछिको अन्तरमा लाउनु पर्ने हो।
अब एक महिना 20-25 दिनको बाद फेरि 7-8 पाउन्ड चेक गर्न।
हिजो पनि लाउनु भएको थियो, जस्तो आज 4 पाउन्ड भयो होइन।
हजुर, हिजो लागेको छ, हिजो ढिला पाएँ, धेरै ढिला पाएँ ब्लड होइन, धेरै साथीहरू गएर ब्लड डोनेसन गर्नु।
भनेपछि ब्लड ग्रुप कुन हजुर?
बी पोजिटिभ।
Be positive. एकदमै हामी अब अन्त्यमा छौँ होइन, अन्त्यमा सबैजनालाई एकचोटि केही भनिदिनुहोस् अनि त्यसपछि हामी।
मलाई सक्नु जति हेल्प गरिदिनु सबैजनालाई होइन, देश विदेशमा साथीहरूलाई अब बाँचेर केही गर्न चाहन्छु, देशको लागि केही चाहन्छु।
निकाल्दा मिल्छ त्यही निकाल्नु।
हुन्छ, धेरै धेरै धन्यवाद है हजुरलाई, सहयोग आओस् धेरै नै, तपाईँको स्वास्थ्यमा पनि सुधार होस् होइन, यही हामी कामना पनि गर्छौँ र म समीर सुवेदी बिदा हुन चाहन्छु। हस्त, नमस्कार।